श्रीमद् भागवत महापुराण कसरी सुन्ने, कसरी बस्ने, विचार के राख्ने आदि गरेका सबै नियमहरू हामीले हिजो जति समय मिल्यो त्यतिमा सुन्यौँ। यो महत्त्वपूर्ण हो जीवनमा भागवत भगवानको चाहिँ आयोजना गर्ने, सुन्ने, लगाउने भनेको चाहिँ बीसौँ तिसौँ वर्षको परिश्रम, के अरे श्रद्धा अथवा चाहिँ प्रतीक्षा, के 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 सबै कुरा हुन्छ। आज यो जुटेको छ र हामी यसमा तल्लीन भएर लागेका छौँ। यो ठुलो कुरा हो। र भागवत श्रवण गर्दा के हुन्छ? भागवत श्रवण गर्दा धेरै कुरा फाइदा हुन्छ। यो कुरा गोपिनीहरूले गोपी गीतमा स्पष्ट रूपमा कथाको महिमा बताउनु भएको छ। के के प्राप्त हुन्छ भने तव कथामृतम तप्त जीवनम। यो व्यवहार मिलाउँदा मिलाउँदा नमिलेर छटपटिएकाहरूका लागि हजुरको कथा एकचोटि आनन्दसित सुन्यो भने शीतलता प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ, तप्त जीवनम। अनि कविभिरीडितम, ठुला ठुला सामान्य मान्छेले गाएको होइन, वेदव्यास, शुकदेव आदि गरेका ठुला ठुला विद्वान महर्षिहरूले गाउनुभएको। कल्मषापहम, भागवत सुन्यो भने के हुन्छ? हाम्रा सारा पापहरू, मनका खराब भावनाहरू सबै उडेर जान्छ। सुन्दा आनन्द पनि आउँछ। श्रवण मङ्गलम, कथाको महिमा श्रवण मङ्गलम। हजुरहरूले कति भागवत सुनेबक्स्यो होला, तर त्यो जतिपटक सुन्दा पनि त्यसमा आनन्दको कमी हुँदैन। यो भागवतको विशेषता, श्रवण मङ्गलम। कसैले मैले धर्म कर्म गरेपछि अलि मेरो श्री सम्पत्ति नै बढ्नुपर्छ भन्ने भावले गर्यो भने त्यो पनि प्राप्त हुन्छ। श्रीमदाततम, किनभने भगवान त लक्ष्मीपति हुनुहुन्छ। जगतमा हामीले अहिलेसम्म दौडेको भौतारेको त्यही लक्ष्मी प्राप्त गर्न त हो नि। अब हाम्रोमा चाहिँ लक्ष्मीजी कहिले पनि स्थिर हुनुहुन्न। अब हामी खान्छौँ जागिर, त्यसबाट आउँछ तँ नखा भन्ने चिज आउँदो रहेछ। तँ नखा, खाएको जागिर भनेको एक ठाउँमा गएर गिर 20 वर्षसम्म, 10 वर्षसम्म एकै ठाउँमा, आजै उठ्यो 10 बजे त्यहीँ गयो, बेलुका 4 बजे फेरि फर्केर आयो, फेरि गयो, एकै ठाउँमा गइराख्ने आइराख्ने जागिर भयो। अब त्यसबाट के आउँदो रहेछ? तँ खा भने अब त राम्रै हुन्थ्यो, तँ नखा भन्ने चाहिँ आउँदो रहेछ। अब के गर्ने त भन्दा विद्यालयको फिस तिर्न पर्यो, दुध चामल इत्यादिको पैसा तिर्नु पर्यो। लक्ष्मीजी त कहिलेकाहीँ आफ्नो तलबभन्दा नि बढी भएर चाहिँ जाने स्थितिमा बस्नुहुन्छ। त्यस कारणले गर्दा त्यो कहिलेकाहीँ घाटा नि पर्छ कि तलबभन्दा माइनसमा जान सक्छ। त त्यस कारणले गर्दा लक्ष्मीको अभिवृद्धि होस् भन्ने इच्छा छ भने पनि भगवानको चर्चा गरेर लक्ष्मीको अभिवृद्धि भयो भने सात्विक सम्पत्ति आउँछ। तमोगुणी र रजोगुणी आउँदैन, सात्विक खाले धन प्राप्त हुन्छ। त्यसै श्रीमदाततम, श्रीमदाततम भनेको लक्ष्मी वृद्धि पनि हुन्छ, श्री वृद्धि पनि हुन्छ। भुवि गृह्णन्ति ते भूरिदा जना। ए जहिलेसम्म चाहिँ पृथ्वी तलमा ज्ञानी महानुभाव रहिरहन्छन् तहिलेसम्म हजुरका कथा चर्चा चलिरहन्छ। तव कथा अमृतम तप्त जीवन। त्यसकारण कथा सुन्दाखेरि हाम्रो जीवनमा मङ्गल प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ, लक्ष्मीजीको वृद्धि हुन्छ आदि आदि धेरै कुराहरू छन्। मुख्य भागवतको उद्देश्य के? अहिले भागवतलाई माध्यम बनाएर अर्थोपार्जन, त्यो पनि त्यो गौण हो, त्यो मुख्य विषय होइन। ठिक छ, समाजमा केही बनाउन भगवानको चर्चा गरेर दोहोरी गीत गाएर उठाउनुभन्दा त भगवानको चर्चा गरेर उठाएको राम्रो हो। किन श्रीकृष्ण गोविन्द हरि मुरारी त पक्का भन्छ, त्यो भगवानको नामले केही न केही त्यसमा राम्रो काम गरिहाल्छ, होइन? तर भागवतको त्यो उद्देश्य होइन। अनि काम प्राप्ति पनि भागवतको उद्देश्य होइन, मुख्य उद्देश्य होइन, गौण उद्देश्य हुन्। जस्तै धर्म, अर्थ, काम, यो त्रिविध पुरुषार्थ त प्राप्त हुन्छ नै, तर भागवतको मुख्य उद्देश्य भनेको कैवल्यैक प्रयोजनम, मुक्ति अथवा वैकुण्ठ पद प्राप्ति नै भागवतको एकमात्र प्रयोजन हो। यस्तो महत्त्वपूर्ण ग्रन्थ र यसका नियमका विषयमा हामीहरूले सुन्यौँ। जसले चारै वेद जानेको छ तर पुराण जानेको छैन भने त्यसलाई सर्वविद भन्न सकिँदैन। वेद जान्दैमा सर्वविद बन्न सकिँदैन, त्यसका लागि पुराण पनि जान्नु नै पर्छ। यो विद्यात् चतुरो वेदान साङ्गोपनिषदो द्विजः नोचेत पुराणम संविद्यात्। यदि उसले पुराण जानेको छैन भने ऊ संविद बन्न सक्दैन, सबै कुरा जानेको बन्न सक्दैन। अब हामी जाउँ भागवतको विषयमा र चाहिँ भागवतमा कति हजार श्लोक छन् त नि त्यो जान्नु पर्यो नि। जुन ग्रन्थ सुन्न लागेको त्यसमा के के छन् त बुझ्नु पर्यो नि। कति श्लोक छन् त भागवतमा भन्दाखेरि 18,000 श्लोक छन्। तर श्लोकै गन्न थाल्ने हो भने 14,000 मात्रै भेटिन्छ।
श्लोकै गन्न थाल्यो भने चाहिँ कति हजार श्लोक भेटिन्छ? 14,000 श्लोक। त्यो पनि कसरी? त्यो के भनेदेखि अनुष्टुप छन्द मानेर, अनेक छन्दमा धेरै लामो लामो छन्द हुन्छ नि, तिनलाई 32 अक्षरमा चाहिँ रूपान्तरित गरेर मान्दाखेरि 14,000 मात्रै श्लोक भागवतमा छ। कसरी 18,000 पुग्यो त भन्दाखेरि अथ उवाच इति पनि भागवतमा सबै भन्नुपर्छ। जस्तै सप्तशती पढ्दाखेरि इति अध्याय वध भन्नु हुँदैन, भन्यो भने त्यो जो यजमान हो त्यसलाई हानि गर्छ। त्यही भएर सप्तशती पढ्ने अलिक बुझेको पण्डितलाई बोलाएर पढाउनु पर्यो। इति श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये महिषासुर वधो नाम भनेर छ नि, त्यसमा के के छोड्नुपर्छ भन्दा इति छोड्नुपर्छ, अध्याय छोड्नुपर्छ र वध छोडेर जे बाँकी रहन्छ त्यति मात्रै भन्नुपर्छ। यो नियम। सप्तशती पढ्दा सबै सुर भन्नु हुँदैन, अनुष्ठान तरिकाले पढ्दाखेरि। तर भागवतमा छोड्यो भने पाप लाग्छ, सप्तशतीमा भन्यो भने पाप लाग्छ। त्यही भएर हरेक शास्त्रको आफ्नै आफ्नै नियम हुन्छ। त्यसकारण जानकारको पासमा जानुपर्छ। त्यत्तिकै युट्युब हेरेर लै लैमा पाठ गरेर के गर्ने भन्यो भने अहिले गुगलले लगेर पुलमुनि खसाले जस्तो जय सियाराम, युट्युबे गुरुले लगेर पुलमुनि खसालिदिन्छ। त्यसकारण जानकार गुरुको चाहिँ सङ्गत गरेर गुरुलाई साक्षी राखेर अनि आफूले काम गर्यो भने गुरु त मार्गदर्शक हो। गुरु के हो? बाटो देखाउने। पुग्ने को हो? आफू नै हो। गुरुले बाटो देखाइदिनुहुन्छ। जस्तै मातापिताले आगोमा हामी सानो बच्चाले आगो समाउन जान्छ, मातापिताले भन्नुहुन्छ अहिले पोल्छ, यता जानु हुँदैन हो। त्यही भएर माताजी गुरु, पिताजी गुरु भनेको। यहाँ तिमीलाई पोल्छ, अब पत्तीले समातेर यसो यहाँ चलाउँदा त्यो होइन तिमीलाई काट्छ, यहाँ छुनु हुँदैन, यसले काट्छ भनेर हरेक चिज सिकाउँदै सिकाउँदै जानुहुन्छ। त्यस कारणले सबभन्दा पहिला गुरु को त तिम्रो जीवनमा भन्दा मातृदेवो भव। तिमी सानोमा 5 वर्षसम्म आमाको रेखदेखमा रहनुपर्छ, त्यसपछि तिमी पिताजीको रेखदेखमा रहनुपर्छ, त्यसपछि 16 वर्ष पुगेपछि अनि आफ्नो विवेक प्रयोग गर्ने हो। त्यो आर्जन गरेको ज्ञानलाई कहाँनिर उपयोग गर्ने भन्दा 16 वर्षदेखि माथि लागेपछि लालयत पञ्चवर्षाणी, 5 वर्षसम्म छोराछोरीलाई केही काम लगाउनु हुँदैन, एकदम जे मन लाग्छ उसले त्यही गर्छ, छोडिदिनु। विदेशमा नि त्यही भन्छ, 5 वर्षसम्म त बोर्डिङ विद्यालय पनि पठाउँदैन। हाम्रो यता त मुन्टेश्वरी पठाउँछ, मुन्ट्याउँदै मुन्ट्याउँदै जान्न जान्न भन्छ, त्यो मुन्ट्याउँदै मुन्ट्याउँदै लैजान्छ। त्यस कारण त्यसको नाम चाहिँ मुन्टेश्वरी हो। ऊ रुन्छ, कति रुन्छ बिचरा, त्यो कारुणिक स्थिति हुन्छ। 2 वर्षमा 1.5 वर्षमै लगेर चाहिँ मुन्ट्याउँदै मुन्ट्याउँदै लैजान्छन्, अनि त्यो मुन्टेश्वरी हो। तर हाम्रो शास्त्रले के भन्छ, 5 वर्षसम्म उसलाई खेल्न खान देऊ। खै 6 वर्षमा यसो क ख चिने हामी नै हो क्या, के फरक पऱ्यो, जीवन चलिरहेछ। त्यो 2.5 वर्षमै अथवा 2 वर्षमै मुन्ट्याउँदै मुन्ट्याउँदै लाने चाहिँ काम राम्रो होइन, त्यो राम्रो होइन। विदेशमा पनि त्यो गर्छ, कम्तीमा पनि 5 वर्ष बच्चालाई रेखदेखमा राखेर बल्ल कक्षामा लगिन्छ। यो हाम्रो संस्कृतिलाई उनीहरूले स्वीकार गर्दैन। लालयत पञ्चवर्षाणी, 5 वर्षसम्म खुब खेल्न देऊ, खान देऊ, तर 5 देखि 15 वर्षसम्म सिकाउनुपर्छ। त्यतिखेर हाम्रो गल्ती यहाँनिर भएको छ। हाम्रो बच्चा बच्चीले कपाल काट्न नमान्ने, हाम्रो बच्चा बच्चीले चाहिँ जनै लाउने बेलामा नि त्यो व्रतबन्ध गर्ने बेलामा कतिखेर गर्दै आउँछ भने +2 गरेपछि व्रतबन्ध गरे आउँछ, अनि ऊ डराइहाल्छ, किन भन्दा केटी साथीले गिजाउँछन् भनेपछि सकेन, जय सियाराम, बर्बाद हुन्छ। त्यसकारण लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत, ताडयत भनेको लौरी लिएर दिनभरि कुटिराख्ने भने होइन, सम्झाइ बुझाइ गर्ने। जस्तै तुलसीदासले एक ठाउँमा लेख्नु भएको छ, त्यसमा भारतमा खुब विवाद गर्छन् के गवार ढोल पशु नारी ये सब ताडन के अधिकारी, ये सब ताडन के अधिकारी भनेको महिलालाई दुःख दिनुपर्छ भन्ने अर्थ लगाए, त्यो अर्थ होइन। केही थाहा नभएको कुनै युवती बिहे गरेर हाम्रो घरमा आउँछिन् भने तिनलाई हामीले आफ्नो कुल परम्परा सम्झाउनुपर्छ, सिकाउनुपर्छ। त्यही भएर त सासु आमादेखि त्यो सिकाउने भएर रिसाउँछन् अझै। त्यो सिकाउनु त राम्रो कुरा हो, ताडन भनेको सम्झाइ बुझाइ गर्नुपर्छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, हाम्रोमा भोजन बनाउने तरिका यो छ, तिमीहरूकोमा कस्तो थियो ठिकै छ, तर हाम्रोमा यो छ, हाम्रो कुलदेवता पूजा गर्दा यसो यसो गर्नुपर्छ, हाम्रो चाहिँ दसैँमा टिका लाउँदा यो यो गर्नुपर्छ भनेर आफ्नो कुलको चाहिँ त्यो सिकाइराख्नुपर्ने हुनाले त्यो विवाह गरेर आउँदाखेरि उनलाई केही थाहा हुँदैन, त्यो घरको विचार चिन्तन के छ थाहा हुँदैन। त्यही भएर छोरीलाई सिकाउनुपर्छ, माने बुहारीलाई सिकाउनुपर्छ। त्यो खाले ताडन, त्यो खाले ताडन त यहाँ छोरालाई नै भन्यो नि त, लालनाथ बहवो दोषाः ताडनाथ बहवो गुणाः। छोराछोरीलाई ज्यादा माया गर्नाले उनीहरूमा दुर्गुण आउँछ, सम्झाइ बुझाइ गर्नाले उनीहरूमा धेरै सुगुण आउँछ। ताडन भनेको जस्तै ढोल, त्यो ढोल तबला छ नि, त्यो ओस्यो भने त्यसलाई अलिकति कस्नुपर्छ, ताडन गर्नुपर्छ, अनि तब त्यो सही ठाउँमा चाहिँ बज्छ। कुन स्केलमा हो त्यो अलिकति कसेपछि त्यो आफ्नो ठाउँमा, ज्यादा कसे त्यो छालै च्यातिन्छ, कार्यक्रममै अप्ठ्यारो हुन्छ। लुज भयो भने धुमधुम गर्छ, बज्दै बज्दैन। त्यसलाई पनि सही तरिकाले राख्नुपर्छ, ठिक ठाउँमा राख्नुपर्छ। र बुहारीलाई पनि आफ्नो घरमा ल्याइसकेपछि आफ्नो कुल परम्पराका कुराहरू सिकाउनुपर्छ। त्यो हो ताडन। यहाँ कुट्ने पिट्ने भन्ने अर्थ होइन। छोराछोरीलाई नि कुट्ने भनेको लौरो लगाइराख्ने, सम्झाइ बुझाइ गर्ने। लालयेत् पञ्चवर्षाणि 10 वर्षाणि ताडयेत् प्राप्ते तु षोडशे वर्षे। जब छोरा